जनता सडकमा छ, तर जनताबाटै चुनिएको नेताहरू गाडी चढेर चाहिँ भित्र धकेल्दै पस्नु भएको छ। त्यो जनताले नमिठो अनुभूति गरिराखेका छन् र अझै पनि यहाँले चाहिँ फराकिलो दिल गर्नुहुन्छ भने गेटमै गएर सबैको सामु चाहिँ हाम्रो ज्ञापन पत्र बुझिदिनु हुन हामी आग्रह गर्दछौँ। यदि चाहिँ यो अप्ठ्यारो मान्नुहुन्छ भने यो चाहिँ सङ्कुचित घेराभित्र तपाईँहरू नबस्नुहोस्, यो चाहिँ हाम्रो कामना हो। किनभने तपाईँले सोच्नुहोला यो चाहिँ कार्यालयमा बुझ्दाखेरि आधिकारिक हुन्छ, तर सबैभन्दा ठुलो आधिकारिक जनता हो। जनता जनबाट अनुमोदित जनता हो। त्यो हुनाले जनता बिचमा नै गेटमा गएर बुझिदिनु भएको भए हाम्रो संयोजक दिदी चाहिँ तमुजी अध्यक्षको नेपालको अध्यक्ष र बिरामी पनि हुनुहुन्छ। हाम्रो यो आन्दोलनको संयोजक दिदी पनि यो चाहिँ होइन खुट्टा खच्याउँदै आउनुपर्ने थिएन होला। अब हाम्रो चाहिँ अर्को हाम्रो अगुवा तमुजी रछोजीको यो प्रदेशको चाहिँ अध्यक्ष दलबहादुर दाई पनि यो संयोजक यो चाहिँ आन्दोलनको चाहिँ अगुवा हुनुहुन्छ। यो हाम्रो चाहिँ पहिचान सहितको सङ्घीयता यो हामीले चाहिँ जुन माग गरिरहेका छौँ यो मागको निम्ति चाहिँ अगुवाई गरिराख्नु भएको छ। उहाँ हिँड्न सक्नुहुन्न, उहाँ पनि चाहिँ खुट्टा दुईजना साथीको सहारामा भित्र आउनु पर्यो। तपाईँहरू खुट्टाले हिँड्न सक्ने चाहिँ गाडीमा आउनुभयो, हाम्रो बिरामी चाहिँ नेताहरू चाहिँ यो चाहिँ अरूको सहारामा भित्र आउनु परेको छ। यो पीडा चाहिँ तपाईँले महसुस कहिले गर्ने? जनताबाट निर्वाचित तपाईँहरूले म यो आग्रह गर्न चाहन्छु। र अझै पनि चाहिँ कार्यवाहक सभामुखज्यू तपाईँले हुन्छ मिल्छ भनेदेखि जनताको अपेक्षा, हाम्रो अपेक्षा जो चाहिँ हिजोदेखि विभेदमा पारिएको महसुस गरेका छन् ती जनताको चाहिँ भावनामा चाहिँ गेटमै गएर चाहिँ ग्रहण गरिदिनु भए अत्यन्तै राम्रो हुने थियो। यो चाहिँ हाम्रो अपेक्षा हो।
यसमा सभामुखज्यूको अनुमतिले म शम्भु खड्का, प्रदेश सभाको सचिव।
सचिवले।
एउटा हजुरहरूको ठुलो जिज्ञासा पनि छ। धेरै ज्ञापन पत्रहरू सभामुखज्यूले, उपसभामुखज्यूले र हाम्रो चाहिँ नामाङ्कन समितिले पनि बुझेको छ। र जुनसुकै कुरा हजुरहरूको अहिले चाहिँ यस्तो घाममा आउनुभयो, टन्टलापुरमा कुर्नुभयो, धेरै राम्रो छ। त्यसमा चाहिँ सङ्घर्ष गर्नुभएको छ। जनताको चाहना अनुसार नै प्रदेश सभा चल्छ। प्रदेश सभाले जनमतलाई कदर गर्छ, जनमतबाट नै उहाँहरू चुनेर आउनुभएको छ। तर एउटा कुनै ज्ञापन पत्र बुझ्ने, कुनै कुरा चाहिँ रिक्वेस्ट गर्ने भनेको पनि आफ्नो एउटा कार्यक्षेत्र हुन्छ। प्रदेश सभा भनेको प्रदेश सभाको सभामुख हैसियतले उहाँले बुझ्ने हो। प्रदेश सभाको प्रिमिसेस भनेको हाम्रो काँडे तारभित्र मात्रै हो। हजुरले त्यो बुझिदिनु पर्यो। नत्र हामी घर घर पनि जनमत लिन त हामी गएकै छौँ नि। अस्ति त 11वटा जिल्लामा हामी गयौँ हजुर, होइन?
तपाईँले गफ नगर्नुहोस्, घर घर कहाँ गर्छ, 11 जिल्ला कुन कुन ठाउँमा गर्छ, कसरी गरेको छ हामीलाई थाहा छ।
होइन, एकैछिन मात्र होइन, सदरमुकाम छ। त्यसरी हामी सभामुखको हैसियतले बुझिदिनेलाई चाहिँ हजुर, सभामुखको हैसियतले यो प्रिमिसेसमा बुझाउनु भयो भने राम्रो हुन्छ भन्ने छ है त।
कुरा हामीले बुझ्यौँ, उहाँ जानुहुन्न, उहाँ जानुहुन्न, यहीँ बुझ्नुहुन्छ तपाईँ। यति बुझ्यौँ, बस्नुहोस्। अब हाम्रो कार्यक्रम सुरु गरौँ, हामी सुरु गर्छौँ।
हस् हस् हस्,
हामी
सभामुखज्यू, हाम्रो निवेदन के भने जनता चिप्लो ढुङ्गाबाट हिँडेर यहाँसम्म आउनु भएको छ।
थाहा हुन्छ।
एकचोटि यहाँसँग साक्षात्कार हुँदाखेरि उहाँहरूलाई पनि हौसला खुसी लाग्न सक्छ होइन।
होइन, यो
यो
होइन,
उहाँ
काँडेतारसम्मै जानु हुँदैन, काँडेतारसम्म जनतालाई आउन दिने अनुमति
हामी बरु बाहिर सानै फोटो सेसन पनि गराइदिन्छौँ सभामुखज्यूसँग।
सचिवको कुरा त्यो हो।
त्यो गर्दा नि हुन्छ नि होइन।
जनता भनेको अहिले यो र्यालीमा आएका, यो प्रदर्शनमा
काँडेतारसम्म आउन दिउँ।
जनताको प्रतिनिधि नै हो नि उहाँ त, होइन नि?
आएका यी जनता होइनन्। तपाईँको बुझाइदियो। 11 जिल्ला भन्नुभएको छ, 11 जिल्लामा कहाँ कुन कोठामा बसेर कार्यक्रम गरेको छ, कार्यविधि के गर्नुभएको छ त्यो हामीलाई पनि थाहा छ।
जनताको हजुर, त्यसमा लामो कुरा हामी के नगरौँ।
कसरी चाहिँ तपाईँले चाहिँ गर्नुभएको छ त्यो हामीलाई पनि थाहा छ।
हजुरहरूको ज्ञापन पत्र बुझ्ने काम हामी गराइदिन्छौँ।
यो कुरा आफ्नै ठाउँमा छ, तर उहाँलाई चाहिँ यो कार्यविधिले अब यो चाहिँ कार्यक्षेत्र जान मिल्दैन भने भन्नुहुन्छ भनेदेखि हामी आफ्नो कार्यक्रम छोटो गर्छौँ। अरू कुरा चाहिँ हामी आफ्नो जे गर्ने हो, हामी चाहिँ आन्दोलन कार्यक्रम, सडकको कार्यक्रम हामी त्यहीँबाट गर्छौँ। धन्यवाद। कार्यवाहक सभामुखज्यू।